Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइस। र आज चाहिँ शनिबार रहेको छ गाइस है। आज चाहिँ हामी घरमै मोमो बनाएर खाने भन्ने हाम्रो चाहिँ प्लान छ गाइस है। मोमो चाहिँ हामी नौडाँडा गएर बनाउँछौँ है। किमा चाहिँ सबै हामीले रेडी गरेका छौँ। किमा चाहिँ हाम्रो राखेको छ फ्रिजमा सबै बनाएर है। टक्कै यहाँ चाहिँ किमा छ गाइस है। ल यो चाहिँ किमा हो गाइस। यो खाने पनि टन्नै छौँ हामी, 5 6 जना 7 जना 8 जना जति होला है, 8 जना जति छौँ। आज चाहिँ मोमो चाहिँ हामी नौडाँडा मेरो ससुराली गएर खानेछौँ। र तपाईँहरूले देख्नु होला अघिल्लो भिडियोमा हामी चाहिँ मनोकामना गएका थियौँ। मनोकामनासँगै मेरो सालो पनि थियो, त्यो सालोको चाहिँ भिजा पनि लागेको छ गाइस। अब मोमो चाहिँ नेपालको मोमो वहाँ गएर यहाँको जस्तो स्वाद चाहिँ वहाँ हुँदैन नि त नेपालको जस्तो। त्यही भएर यहीँ मोमो खाएर जाने भन्ने छ। पर्सि 21 गते उसको चाहिँ फ्लाइट छ, काठमाडौँ हामी जानेछौँ छोड्नको लागि उसको लागि। सो त्यो भिडियो पनि म देखाउने छु हजुरलाई। सो अहिले चाहिँ ठ्याक्क 12 बजेको छ होइन, 12 बजी चाहिँ हामी जाँदैनौँ, बेलुका 3-4 बजीतिर हामी यहाँबाट जान्छौँ। त्यो सबै म भिडियो हजुरलाई देखाउनेछु। भिडियो हेर्दै गर्नु होला कस्तो बन्छ मोमो, रियाक्सन कस्तो हुन्छ त्यहाँ अब भाइ बहिनीहरूको होइन, मेरो सालोको मम्मीको। अब मम्मी अब आफ्नो छोरो जाँदैछ, कस्तो फिलिङ हुँदैछ म त्यो सबै सोध्नेछु, त्यो हजुरलाई देखाउनेछु गाइस। भिडियो चाहिँ हेर्दै गर्नु होला। ल गाइस, हामी चाहिँ घरबाट निस्किसकेका छौँ है। ठ्याक्कै यो 4:45 भएको छ। र आज चाहिँ हामी नाउडाँडा जाँदैछौँ। अब यहाँ पोखरामा चाहिँ अहिले ठ्याक्क यो इन्ड्राइभले चाहिँ मान्छे बोक्यो भनेर भन्ने विरोधमा चाहिँ बन्द भइरहेछ सार्वजनिक यातायातहरू। त्यही भएर बाटो चाहिँ पुरै खाली छ गाइस, प्राइभेट मात्र चलाएको छ है। सो पोखरामा चाहिँ अहिले यही ट्याक्सी व्यवसाय, बस व्यवसाय सबै मिलेर चाहिँ आन्दोलनमा हुनुहुन्छ। त्यही भएर बाटो चाहिँ खाली छ गाइस है। हामी चाहिँ बिन्दाबासिनबाट माथि सिधै कास्कीकोट, नाउडाँडा, सराङकोट जाने बाटो चाहिँ यही हो गाइस है। तपाईँले अघिल्लो भिडियोहरू पनि हेर्नु होला मेरो। यहाँबाट माथि देखिएको चाहिँ सराङकोट हो है गाइस। आज चाहिँ प्राइभेट गाडी चाहिँ मस्त चलेको है बाटोमा चाहिँ। यता वारी चाहिँ फेवाताल है, बबाल देखिन्छ यहाँबाट पनि। मजाले बादल लागेको छ है, टन्न पानी पर्छ जस्तो छ। शीतलो चाहिँ शीतलो भएको छ अहिले। यो चाहिँ गणेश मूर्ति गाइस, यहाँबाट तपाईँले देख्नुभएको छ कि देख्नुभएको छैन? यता अगाडि देखिएको चाहिँ गणेश मूर्ति है, पञ्चमुखी गणेशको मूर्ति चाहिँ 51 फिट अल्गो चाहिँ छ है। मैले चाहिँ भिडियो पनि बनाएको थिएँ यसको चाहिँ। तपाईँहरू चाहिँ भिडियो हेर्न छुट्नु भएको छ भने भिडियो चाहिँ हेर्नु होला, म चाहिँ यो डिस्क्रिप्सनमा राखिदिन्छु। यो चाहिँ सराङकोट, यहाँबाट हिँड्दै पनि जान सकिन्छ। यता पछाडिबाट चाहिँ गाडी बाइक चाहिँ उहीँ माथिसम्मै पुग्छ, तपाईँहरू हिँड्दै जान सक्नुहुन्छ यताबाट चाहिँ यो बाटो चाहिँ। ल पञ्चमुखी गणेश मूर्ति चाहिँ हेर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो बाटो माथि जानु होला गाइस। हामी चाहिँ यतापट्टि जाँदैछौँ नाउडाँडाको लागि। सो यो माथिको बाटो चाहिँ हुँदै तपाईँ जान सक्नुहुन्छ पञ्चमुखी गणेशको मूर्ति चाहिँ हेर्न। सो लोकेसन चाहिँ मैले भिडियोमा पनि राखेको छु, सो त्यो भिडियो एकचोटि चेक पनि गर्न सक्नुहुन्छ है। यतापट्टि चाहिँ फेवाताल। ल आज चाहिँ घुम्ने मान्छेको चाहिँ भिड चाहिँ टन्नै छ गाइस। यतापट्टि यो तलपट्टिको साइड चाहिँ पामे हो। यो चाहिँ केबुल कार है, अन्नपूर्ण सेतीको यो चाहिँ तलबाट चाहिँ सराङकोट माथि नै पुग्ने केबुल कार हो। केबुल कार पनि छ तपाईँहरूको लागि। यो बाटो चाहिँ ठ्याक्क नाउडाँडा चोकमा पनि निस्किन्छ। तपाईँहरू बागलुङ, कुस्मा, बेनी होइन, मुस्ताङ जाँदा पनि यो बिन्दाबासिनबाट छिरेर चाहिँ यो सर्टकट बाटो, उतापट्टिको बाटोहरू बिग्रिरहेको बन्दै गरेको अवस्था हुनाले यो बाटो पनि आउन सक्नुहुन्छ। यस बाइक गाडीको लागि चाहिँ एकदम सुइटेबल बाटो छ यो चाहिँ, एकदमै आनन्दको, खासै डिस्टर्ब पनि हुँदैन यहाँ। गएर घर गएपछि स्टार्ट गर्छु गाइस, किनकि यो बाटो मैले चाहिँ हजुरहरूलाई देखाइरहेको छु। एउटै बाटो देखाइराख्दाखेरि तपाईँलाई दिक्क लाग्न सक्छ, बोर हुन सकिन्छ है। सो अब बाँकीको भिडियो चाहिँ म ठ्याक्क बाइक पार्क गरेपछि घरबाट चाहिँ स्टार्ट गर्नेछु गाइस है। म चाहिँ मेरो ससुराली गाउँ चाहिँ आइपुगेँ। अब यताको चाहिँ टन्न यस्तो भ्यू छ, बवाल छ कि यतातिर।
यति राम्रा राम्रा खिच्नुहुन्छ हाम्रो बाबुले भन्ने कुरा।
यता ठुलो मम्मी हुनुहुन्छ हाम्रो। ठुलो मम्मी के छ खबर हजुरको?
मेरो सबै कुरा ठिक छ बाबु, हजुरको के छ?
ठिक छ। कहाँ पुगिरहनु भयो नि तपाईँ?
म कोदा बिउ काटेर तल बारी।
ए हो, खोदा बिउ राख्ने टाइम भइसक्यो।
हजुर, किसानी भइसक्यो, रोप्ने बेला भयो बाबु राखेर।
अन्त नि गाउँतिर यस्तै होइन।
हजुर,
जर्मन जाने चाहिँ यही हो है गाई, जर्मन जाने हेर्नुभयो। ल
यहाँ
ल गाइस, यो चाहिँ फल्लापानी भन्ने ठाउँ हो। खाजा खानुभयो?
खाजा खाइयो बाबु, खाजा खाएर उकालो लागेको।
ल हाम्रो चाहिँ त्यहाँनिर हो। यहाँ चाहिँ ठुलो मम्मी घर हो यो। बाहिर चाहिँ दिदीभाइ चाहिँ हिँड्दै खान्थे।
म चाहिँ मेरो ससुराली गाउँ चाहिँ आइपुगेँ है। यो चाहिँ हाम्रो पुरानो पुरानो घर हो यो। यतापट्टि चाहिँ सलक्क छ यस्तो, यहाँ चाहिँ घाँसहरू छ। यो पुरानो घर हो है। ल यहाँ चाहिँ मम्मी ड्याडीले चाहिँ बाख्रा चाहिँ पाल्नु भयो कि यस्तो छ है। ल
क्या रे भिखमंगिया, क्या देख रहा है? हलवा है क्या?
ल यो चाहिँ पुरानो घर हो यो है चाहिँ। यो चाहिँ हाम्रो पुरानो मेरो ससुराली गाउँ भनौँ न गाइस। यस्तो भ्यू देखिन्छ कि यहाँ चाहिँ। यी फेरि अमेरिका जाने हो कि गाइस? ल हेर्नु, अमेरिका जाने यहाँ रोहन फेरि किन खुसी छैन हो र?
खुसी छु, धेरै खुसी। खुसीको आँसु भन्ने नै एउटा कुरा हुन्छ नि।
खै खै देखाउ त एकचोटि, हेर त यता, हेर न, हेर हेर न।
भएन ल
ल
कालो।
धन्न चाँडै सुरुवात गरियो नि, न त रातभरि लाउँथ्यो।
अब भाँडा त अहिले भाँडा माझ्ने बेला जस्तो त बिदा होला कि नि मम्मी?
त्यो त देखेन, अझै पर्छ नि त्यो ल्याउन, यो पाक्दैछ।
यो यहीँ राख्नु पर्यो।
ल चटनी ल्याऊ, ल आइज।
मम्मीले धुपबत्ती नै बाल्नु भएन।
कति प्लेट भयो त मोमो?
मोमो
अहिलेसम्म बनायौँ होला है 15 प्लेट।
खै
15 प्लेट त बनायौँ होला।
बढी भयो होला अझै।
1 2 3 4 प्लेट, 4 प्लेटमा दुईटा एउटा कम भयो त।
4 प्लेट, 4 प्लेट, 8 प्लेट, 9 10 11 12, 12 13 प्लेट भयो होला।
यसरी कति बेलौ त?
ए मैले त ओ आज ओहो उता उता त्यो नि भयो नि होला नि।
ए
उ त्यो थालको नि हाल।
ल
ल मोमो चाहिँ रेडी भयो गाइस।
छेउछेउमा लाल लाल हालिदिनु पऱ्यो, बिचमा गोलो गोलो हालिदिनु पऱ्यो।
अब हामीले चाहिँ अब एकछिनमा चाख्छौँ है।
सबिनलाई दिनुपर्छ है,
खै खै देखाउ त।
यसले बनाएको यो।
सबिन दाइकै दिनुपर्छ।
इन्डिया र पाकिस्तानको।
बल्ल बल्ल अब मोमो बनाउँदा हातै दुख्यो होइन, बेटार्दा बेटार्दा हातै दुख्यो। अब मैले बनाएको चाहिँ अब प्यारो भिनाजुले खाँदै हुनुहुन्छ। अब कस्तो रियाक्सन लिम अमेरिकन सेफको मोमो अब कस्तो हुँदो रहेछ।
ल यो चाहिँ अमेरिका जाने सुशान्तले। यो म चाख्दैछु गाइस है।
ल
अहिले अमेरिकन मोमो खाने, फेरि भोलि बिहान अमेरिकानो खाने हो।
ओहो
दामी भयो होला।
दामी भएको छ। कुकलाई बिर्सेको यहाँ। ल cook, German chef,
German chef
एकदम सही भयो।
German chef.
ए मम्मी मम्मी
गजब बेइज्जती है।
अहिलेसम्म हजुरले मोमो चाख्नु भयो कि नै? जर्मन सेफर्डले
चाखेकै छैन मैले त, चाखेकै छैन।
ए ल चाखे, जर्मन सेफले बनाएको।
चाखेपछि बनाउँला। जर्मनी सेफले बनाएको नि खाइ छैन, अमेरिकन सेफले बनाएको नि खाइ छैन।
ए ल अब अहिले पछि अब खाइसी नै रियाक्सन लिन आउँला। अहिलेको लागि चाहिँ ए इशान खै इशान।
ईशान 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 ईशान
ल हजुरलाई कस्तो लागिरहेको छ?
मलाई एकदम झकास।
पिरो पिरो नखाने चाहिँ पिरो खाइरह।
पिरो पिरो आँखाबाट आँसु चाहिँ मैले देखिरहेको छु।
पिरो त थोप्पो छैन। त्यो अब तपाईँले खुसीकै आशा हुन्छ, मेरो पनि त्यही भयो।
मोमो खान पाएको खुसी छु।
क्या बात कर रहे हैं? ए यहाँ एलिसालाई बिर्सेँ। ए तेरिका।
ओ बत्ती छैन त कहाँ गयो?
यसरी खानै पाइँदैन।
ल अघि एउटा
किन बत्ती बन्द आज?
मेरो सेफ अलि राम्रो हुन्न, त्यही
खानुभएको थियो,
प्यारी समझ गई।
यस्तो भइरह।
के बजेको?
ल यो चाहिँ कोदाको है गाइस। अब मैदा चाहिँ सक्यो, अब मैदा सकेर हामी चाहिँ कोदाको बनाउनु लाग्छौँ।
पिठो चेन्ज भयो नि, यहाँ बनाउने मान्छे चाहिँ कहिले चेन्ज हुँदैन है, यो चाहिँ याद राख्नु।
ल यहाँ चाहिँ बन्दैछ कोदाको है।
बेल्ने मान्छे नि त्यही, भिडियो खिच्ने मान्छे नि त्यही, यहाँ मुस बनाउने मान्छे पनि त्यही।
यो 3 महिना सेफ सिटीको त्यस्तो कामला त्यो बुट्टा बुट्टा बनाउने
ल
पिठो मात्रै
मान्छे।
यो मन त मेरो कोदाको,
फरक।
यो मन त मेरो।
यो मन त मेरो कोदाको।
वाह क्या एक्टिङ कर रहा है। यो मन सबै कोदाको।
तर फुस्केकै हो त्यो।
हामी
अब कोदाको मोमो पनि पाकिसकेको छ। अब कोदाको पनि ट्राई गर्छौँ हामीले। यहाँ चाहिँ पाकिसक्यो है। ल यताको चाहिँ मैदाको, यताको कोदाको है। बवाल देखिएछ। यसको टेस्ट चाहिँ कस्तो हुन्छ त्यो ट्राई गर्नेछौँ।
आउन पऱ्यो नि मलाई।
ल यहाँ चाहिँ मम्मी हुनुहुन्छ। अब हाम्रो मेरो कान्छो सालो चाहिँ अब बाहिर जाँदैछ, मम्मीको छोरो भयो कान्छो। अब छोरो जाँदैछ मम्मी, अब कस्तो लाग्दैछ तपाईँलाई, कस्तो फिलिङ भइरहेछ थोरै भनिदिनु। रुनु त हुन्न होला नि फेरि तपाईँ रुनुहुन्छ कि रुनुहुन्न? अब
रुन्न अब म।
कस्तो लाग्दैछ त अब छोरो जाँदैछ?
अहिले चाहिँ रुन्न।
कस्तो लाग्छ भन्ने कुरो त अलिअलि अनुभव गर्नु न।
ल ठिक छ। ल अब चाहिँ कोदाको ट्राई गरौँ है गाइस, यो चाहिँ अन्तिम हुनेछ, अब भिडियो पनि इन्ड गर्नु पऱ्यो। कोदाको ट्राई गरौँ कस्तो हुन्छ है। कोदाको पनि बवाल हुँदैछ गाइस। ल आजको भिडियो चाहिँ यति थियो गाइस है। भिडियो यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा है। ल।